धनपति मागे भिख मेरो नाउँ ठिकका ठिक भने चाहिँ मलाई पनि एकपल्ट आफ्नो नामदेखि साह्रै चङ चलेर आयो। आफू देख्दा बकुल्लो जति गोरो छु, तर मान्छे भनिदिन्छन् कालु। सलसलाउती युवतीलाई छायाके पुतली भन्दा कति जाग्लिन्, अनि म नजागु कसरी? अचेल कसैको नामको पुच्छर काटेर ठुटे गराएका छन्। कसैले भने भएको पुच्छरले नपुगी अर्को पुच्छर गाँसेर दुई पुच्छरे हुनु परेको छ। अझ कोही नाममा भए नभएको टुपी समेत गाँसेर ठुलाबडाको झन्डा फहराउँछन्। कोही राख्ने नाउँलाई फार्ने गराउँछन्, कोही फार्नेलाई राख्ने। विष्णुका सहस्र नाम जस्तै एउटै मान्छेका 17वटा नाम पनि सुन्नु परेको छ। 7 सालको राजनीतिक क्रान्तिसँगै जोडिएर आएको यो नाम क्रान्तिले मलाई पनि नौराली छोडेन। म कतिदिन कालुको कालु रहने? राख्ने नामलाई नै फार्ने गराउन त भने झन् नमिल्दो छ। खडेश्वर। ठुलाबडाको सामु 2 मिनट खडा हुनुपर्दा कामजोरो चढे चाहिँ लगलग पाँसुला काम्ने मेरो नाम खडेश्वर। पहिलो कुरा त के छ भने बाबुदेखि लिएर साहुसम्म सबैको जिब्रामा झुन्डिएको छ कालु। प्रख्यात भइसकेको नाम छोडेर मलाई कसले खडेश्वर भन्ने? भनिहाले पनि नाम बिगारू कलामा सुप्रसिद्ध हाम्रा साथीभाइले खडेश्वरलाई छोट्याएर फकाउनु परे खडु होइन खडे भनिदिन्छन्। हाम्रा गाउँका मामा आफ्नो नाम बताउँदा चतुर्भुज प्रसाद उपाध्याय भनी बडो गर्व गरेर भन्छन्, तर उनलाई गाउँघरेहरूले चतुरे बाहुन भनेको पत्तै छैन। हाम्रा ठुल्दाई मेरो नाउँ त काजी गजाधर बहादुर उप्रेती छेत्री भनेर गजक्क पर्छन्। बाहिर सुन्ने हो भने उनलाई गजै खत्री सिवाय केही भन्दैनन्। सायद पैसा कमाउन या मान पाउन सकेको भए मेरो नाममा अलि सुधार गरिदिन्थे होला कि। त्यसो भए पनि हद भन्लान् खडु बाबु वा अझ छोटकरीमा खडु काजी। हुँदा हुँदा मेरो असली नाम खड्का काजी हुन बेर छैन। अब भन्नुहोस्, मेरो झर्रो उप्रेती छेत्रीलाई खड्का काजी भनिदिए भने नाम त फरक पर्यो पर्यो, थर गोत्र पनि बदलिने भयो। अर्को कुरा, मेरो राख्ने नाम पेट फारियो त सबाट उठेको हो कि मोटो खबाट उठेको हो, त्यसमा पनि पुरेत बाजेको र हाम्रा बाजेको मतभेदै छ। त्यसैले राख्ने नाम चल्तीमा ल्याउने त मेरो कुरै छैन। अब म आफ्नो नाम के राखौँ? विष्णु सहस्र नाम, गणेश सहस्र नाम, सूर्यका 12 नाम इत्यादि शास्त्रीय नामदेखि लिएर आफूले आजसम्म हेरेका फिल्म, उपन्यास र नाटकका पात्रहरूका सारा नाम म छान्न थालेँ। इष्टमित्र, साथीभाइ, ठुलाबडा सबैको नाम पनि सम्झन थालेँ। यतिसम्म कि जर साहेब, कर साहेब, मैया साहेब, बीबी साहेब इत्यादि ठुल्ठुला साहेब साहेबनीका काखमा पालिने कुकुर, बिरालो, खरायो आदिको नाम समेत मैले आफ्नो सूचीपत्रमा सम्झेसम्म टिपेँ। साँच्ची भनौँ भने तिनताक मेरो मगजमा नाम छनौट समितिको एउटा धुमधामको अफिसै खुल्यो। म आफ्नो नाम राख्न चाहन्थेँ, आधुनिक, भावपूर्ण र आफू सुहाउँदो। शास्त्रीय नामदेखि पनि मलाई झोंक उठिसकेको थियो। पल्ला गाउँको ठुले, जो हप्तामा 3 पटक भेडो काटेर बेच्थ्यो, उसको नाम बुद्ध रत्न रे। यसलाई अहिंसावादी बुद्धको बेइज्जती नभने के भन्ने? पीडालु टारका सुब्बा भनेपछि गरिब गरुवा थर्कमान हुन्थे। 2 मुठा प्याज बेचेको पैसाले 2000सम्म ब्याज लगाउन सक्ने सुब्बाको दयामायाबारे के बयान गर्नु? तर उनैको नाम थियो दयाराम। छुच्चोमा खोज्न गए 3 सहर नेपाल वर्णाएका हाम्रा जर साहेबको नाम दानवीर। हाम्रा बाजेको पालामा जिल्लामा हाकिम भएर घुस खाँदा खाँदा कोक्रामा कुरमुर्याएर ल्याइएका तल्ला गाउँका बुढाको नाम धर्मजङ छ। टाढा किन जानु? दिनको 3 फेर पेग र पुलाउ बेगर नहुने हाम्रै छिमेकीको नाम शिवभक्त। त्यसैले यस्ता स्वभाव नमिल्ने नाम राख्नुभन्दा बेनामी नै बस्नु जस्तो मलाई लाग्यो। मेरी श्रीमतीलाई पनि आफ्ना पतिदेवलाई अरूले कालु भनेकोमा खेद लागिरहेकै थियो। त्यसैले उनी पनि मेरो नाउँ फेर आन्दोलनमा जिउज्यानले सहयोग दिइरहेकी थिइन्। एक दिन बेलुका सूचीपत्र पल्टाउँदै भनिन्, उसो भए हजुरको नाम सुन्दर राख्ने। प्रस्ताव मलाई पनि रमाइलै लाग्यो, तर झलक्क सम्झे, आफ्नो नाम त सुन्दर राखौँला, तर सुन्दरकी पत्नीलाई कसैले सुन्दर पत्नी या सुन्दरी भनिदिएको खण्डमा के अलि बिझौन? तैपनि सुन्दर नाम सुन्दरै हो, आफ्नो अनुहार पनि त्यति असुन्दर कहाँ छ र? जेसुकै होस् यही राख्नु पर्यो भनेर सम्झिँदै थिएँ, हाम्रा नेत्रबहादुर काका टुप्लुक्क आइपुगे। दुईटै आँखा चिम्सा भएका हाम्रा काकालाई अक्षर हेर्नु पर्यो भने चस्माभन्दा माथि पनि हातले ओझेल पारेर हेर्नु पर्थ्यो। जुन गोरुको सिङ छैन उसैको नाम तिखे भन्ने न्याय अनुसार उनको नाम नेत्रबहादुर रे भन्ने सुन्न साथ हाम्री दुलही खिल्ला हाँसिन्। काका पन्छिएपछि जोइपोइ बसेर फेरि नाम खोज्न थाल्यौँ। ठुला घरे बहिराको नाम कर्णबहादुर, दुईटै हात चोरेर देउपाटनको सडकमा पैसा माग्नेको नाम हस्तबहादुर, जन्मैदेखि टेढी मेरी जेठानी दिदीको नाम सुलोचना, बिफरले दागै दाग भएकी बिचरी सालीको नाम रूपवती, फू गर्दा थानकोट कटला जस्तो मेरो भाइको नाम वीरबहादुर, देख्दै यमराजको दूत होला जस्तो दारे जिम्मेदार बाजेको नाम कामदेव रे। भएन के, अनि मलाई रूप बुझाउने नाम पनि मन परेन। अरू सबै थोक सुन्दर भएर के गर्नु? कोदाली पाते तँ जस्ता आफ्ना दाँतले पोल खुस्काइहाल्छन् भने म कसरी सुन्दर नाम राखौँ? मेरी दुलही हरेराम पार्टीकी भूतपूर्व सदस्य भएकीले हो कि किन हो, फेरि अर्को नाम झिकिन्, मथुरा कुमार राखे कसो होला? हुन त हो, ठाउँबाट पनि नाम राख्नु राम्रो हो।
मैले आफ्नो अड्डाका हाकिम अयोध्या मान, टाइपिस्ट जमुना आदिको नाम सम्झेँ, तर यसबाट झन् हाँसो उठ्यो। ठाउँबाटै नाउँ राख्ने हो भने नेपालीहरू आफ्नै स्वदेशी नाम किन राख्दैनन्? चिनिया मानको सट्टा चिसापानी मान किन नराख्ने? यस्तै जमुना देवी, गङ्गो कुमारी, दिल्ली रमण आदिको साटो जाजरकोट देवी, गण्डकी कुमारी र दिङ्ला रमण राखे के पर्ला? यस्तो सङ्कुचित विचार नलिउँ भने हुन्छ ल। कसैको कहिरामान, कसैको पेकिङ राज, कसैको लन्डन कान्त, कसैको पेरिस कुमार, कसैको न्युयोर्क प्रसाद राखौँ। के भन्नु, देउतैको नाम लिउँ भने पनि नेपालमा पशुपतिनाथ भन्दा विश्वनाथ भन्ने नाउँको चल्ती भएको सम्झँदा मैले आफूहरूको नक्कली संस्कारलाई 5 पल्ट स्याबासी दिएँ। फेरि सूचीपत्र पल्ट्यो। परदेशी, पहाडी, वकिल, विद्रोह, विप्लव, चेतन, अज्ञात, कञ्चन, रोचक, रुचिकर, अशान्त, त्यागी, वियोगी, विरही, कुसुम इत्यादि आधुनिक पुछ्रे नामहरू आए। आफूलाई पहिलो एउटा सिँगै नाम चाहिने, त्यसपछि पो चङ्गाको पुच्छर चाहिँ यस्ता यस्ता उपनाम झुन्ड्याउन सजिलो हुन्थ्यो त। सबै केलाएर हेर्दा सिँगै हुन पुग्ने कुनै नाम देखिएन। स्वदेशमै बसेर परदेशी कसरी भनिने? टेरिलिन सुट लगाएर नयाँ सडक घुमिरहनु पर्ने, आफूलाई पहाडी भन्ने स्वाङ देखाउन पनि मन लागेन। नेपाल पहाडी प्रदेश भन्ने कसलाई थाहा छैन र म पहाडी हुँ भन्ने विज्ञापन गरिरहनु। त्यस्तै ठुला बडाले उखु चुसे झैँ चुसिरहँदा चुक्क बोल्न नसक्नेले विद्रोही, विप्लवी इत्यादि पुच्छर के झुन्ड्याउँ? अरूले भने भनोस्, नभने नभनोस्, आफूले आफैलाई रोचक, त्यागी, कञ्चन, कुसुम इत्यादि नाम दिन पनि मपाईको प्रदर्शन गर्नु हो जस्तो लाग्यो। वकिल, विरही, वियोगी, अशान्त इत्यादि जे भने पनि अलि रुन्चे भाव देखाउनु छ भने म आफ्नो पुछ्रे नाम पिन्चे, पिलन्धरे यस्तै कुनै प्रष्ट नेपालीमा राखिदिन्थे। जे होस्, धेरैजसो हिन्दुस्तानीहरूबाट नक्कल गरिएका र हिन्दी संस्कृतबाटै कोसेली चाहिँ लिएका यस्ता पुछ्रे नामले मलाई निकै दिन अल्मल्याए। तापनि यिनैबाट आफ्नो नामाकरण गर्न भने अलि चित्त बुझेन। मैले यस्ता नाम राख्नेहरूको खिसी गरेको त नसम्झिनु होला नि। आफ्नो प्रधान नाम भएकोले पुछ्रे नाम मात्रै राख्दा दौरा न सौराको गोजी होला भन्ने गन्थन मात्रै गरेको। श्रीमतीले अर्को प्रस्ताव राखिन्, नाम जस्तोसुकै भए पनि इङ्ग्लिस कट गरिदिए त भलाद्मीको ठाउँमा भलादमी, आधुनिकको ठाउँमा आधुनिक, कसो उपाय सजिलै हो। के एस काजी भनिदियो, कालुसिंह काजी पनि खडेश्वर काजी पनि दुवैतिर मिल्छ। राख्ने न फार्नेको इङ्ग्लिस कट ठ्याक्कै। अब भने समस्या समाधान भयो भनी फुर्कदै थिएँ। दिल्ली रोडका बाबु साहेबलाई जलास्य सम्झियो। उनको नाम थियो टिभी सिंह। नाम सुन्दा कतिले उनलाई टिभी भएको हो कि भन्ने शङ्का पनि गर्थे। ताराबहादुरलाई इङ्ग्लिस कट गराउँदा त्यो आपत पर्यो। त्यसले उनका दाजु टीकाचन्द्र चाहिँ आफ्नो नाम कसैले इङ्ग्लिस कट पारेर मारिदेला भनी सधैँ थर्कमान रहन्थे। जे होस्, मलाई यस्तो आपत्ति त केही थिएन। के एस काजी नाम जमेकै हो, तर के गर्नु र? नेपालले खस्रो जिब्राले बेलायती उच्चारण गर्नुपर्दा के एस काजीलाई बिगारेर केस काजी, क्यास काजी, ग्यास काजी गर्दा गर्दै आफू मरेपछि छोरा नातिले ग्यास काजी तृप्यन्ताम गरिदिन के बेर। फेरि कुल्ली सिंह र खान्ती साहुको इङ्ग्लिस कट पनि त केएस नै हुन्छ नि। त्यसैले इङ्ग्लिस कट नाम झन खतरनाक लाग्यो। एक महिनाको परिश्रममा मैले कुनै पनि नाम मन नपराएपछि मेरी श्रीमती पनि खुबै झोकिन् र भनिन्, अब तपाईँलाई सुहाउने नाम त एउटै बाँकी छ, लिन्डो। हुन पनि जस्तो नाम ल्याए पनि मन नपर्ने मलाई मेरी दुलैले के नाम राखिदिउन् त? मैले उनलाई स्याबासीको धाप दिँदै भने, बल्ल ल्यायौ आफू सुहाउने नाम। त्यहाँदेखि मेरो नाम रह्यो लिन्डे कालु।